नेपाल सरकारको एउटा सार्वजनिक निकाय अथवा सार्वजनिक संस्थान निक्षेप तथा कर्जा सुरक्षण कोष, यो कोषले जेठ महिनाको 4 गते शुक्रबार नयाँ भ्याकेन्सी खुलाएको छ र यो लोकसेवा आयोगले यसको लिखित परीक्षा लिन्छ। यो स्थायी सरकारी जागिर हो। तपाईँहरूको यो नाम निस्क्यो भने तपाईँहरूको स्थायी सरकारी जागिर हो यो। र मैले यस भिडियो मार्फत यससँग सम्बन्धित यो जानकारी, भ्याकेन्सीको जानकारी, त्यसै गरी यसको सिलेबसको पनि मैले तपाईँलाई जानकारी लिएर आएको छु। विभिन्न यो मुख्य मुख्य पदहरूको सिलेबसको पनि मैले यस भिडियोमै जानकारी लिएर आएको कारणले भिडियोलाई स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी भिडियोबाटै पाउन सक्नुहुनेछ। र यहाँ भनेअनुसार तपाईँहरूले अनलाइनबाट निक्षेप तथा कर्जा सुरक्षण कोषको चाहिँ अनलाइनबाट तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। र अब विभिन्न पदहरूमा मागेको छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ यो तह 4देखि तह 8सम्म मागेको छ। तह 4 प्रशासनको लागि चाहिँ तपाईँहरूले कक्षा 11 र 12 का प्रत्येक विषयमा सैद्धान्तिक एवं प्रयोगात्मक भनेको प्र्याक्टिकल र थ्योरीमा न्यूनतम डी प्लस र सिजिपिए 1.6 भनेको 1.6 प्राप्त गरी वा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको भनेर भनिएको छ। यो भनेको चाहिँ प्लस 2 पास हुनु पर्यो। तपाईँहरूको सबै विषयमा प्र्याक्टिकल र थ्योरी गरेर न्यूनतम डी प्लस आएको हुनु पर्यो र ओभरअलमा 1.6 जिपिए वा त्योभन्दा माथि आएको हुनु पर्यो। र त्यतिले मात्रै पुगेन, कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको चाहिँ तालिम लिएको पनि हुनु पर्यो। तपाईँहरूले 3 महिना चाहिँ कम्प्युटर सिक्नुभएको सर्टिफिकेट पनि तपाईँहरूसँग हुनु पर्यो भनेर भनिएको छ। यो तह 4 सहायकको लागि एकजना मात्रै मागेको छ खुल्लामा, 500 रुपियाँ परीक्षा दस्तुर छ। त्यसै गरी तह 4 पछि हेरौँ तह 5। तह 5 यसको पद रहेको छ प्रधान सहायक। प्रधान सहायकको लागि चाहिँ 3 जना छ खुल्लामा। यसको लागि जुनसुकै विषयमा ब्याचलर पास गरेर 3 महिनाको चाहिँ कम्प्युटर तालिम लिएको सर्टिफिकेट चाहिन्छ भनेर भनिएको छ। जम्मा जम्मी 600 रुपियाँ चाहिँ यसको परीक्षा जस्तो राखेको छ। परीक्षाको किसिम तपाईँहरूको पाठ्यक्रम अनुसारै हुन्छ। फर्म भर्ने अन्तिम मिति चाहिँ यो जेठ महिनाको 24 गतेसम्म सिङ्गल दस्तुरमा र त्यसको भोलिपल्ट जेठ महिनाको 25 गतेदेखि 31 गतेसम्म चाहिँ दोब्बर दस्तुर भनेर भनिएको छ। र दोब्बर दस्तुर को पनि मैले तपाईँलाई मिति उल्लेख गरिसकेँ। अब यसको परीक्षा मिति र स्थान चाहिँ असार 5 गते बिहान 11 बजे कोषको केन्द्रीय कार्यालय टङ्गाल काठमाडौँमा चाहिँ यसको परीक्षा मिति कहिले हुन्छ के हुन्छ भनेर चाहिँ जानकारी गराइनेछ भनेर भनिएको छ। अब तपाईँहरूले चाहिँ यसको केन्द्रीय कार्यालय टङ्गाल काठमाडौँ पुग्नु परेन, तपाईँहरूले अनलाइनबाटै यसको चाहिँ यो निक्षेप तथा कर्जा सुरक्षण कोषको चाहिँ वेबसाइटबाटै तपाईँहरू जानकारी लिन सक्नुहुनेछ। अब यो लिखित परीक्षाको मिति र स्थान चाहिँ अब लोकसेवा आयोगले पछि सञ्चालन गर्नेछ, पछि मिति तोक्नेछ भनेर भनिएको छ। कहिले तोक्ने भनेर चाहिँ असार 5 गते चाहिँ केही सूचना आउला यहाँ राखिएअनुसार, किनभने सम्पर्क मिति र स्थान भनेको चाहिँ असार 5 गते तपाईँहरूलाई अब यसको परीक्षा मिति कहिले हो, त्यसै गरी परीक्षा केन्द्र कहाँ हो भनेर चाहिँ जानकारी गराइन्छ। अथवा त्यो जानकारी गराइएन भने पनि स्वीकृत नामावलीहरूको विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराइनेछ। उमेरको कुरा गर्नु पर्दाखेरि अब यो 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको र त्यसै गरी यो चाहिँ पुरुषको लागि, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूमा 40 वर्ष ननागुन्जेल तपाईँहरू चाहिँ सहायक तहहरूमा चाहिँ फर्म भर्न पाउनुहुनेछ भनेर चाहिँ भनिएको छ। अब तपाईँहरू काम गर्नुपर्ने स्थान चाहिँ कोषको केन्द्रीय कार्यालय र मातहतको कार्यालय भनेर भनिएको छ। अब थप जानकारी चाहिएमा कोषको प्रशासन विभागको यो फोन नम्बर भनेर पनि राखेको छ। अब यसको सिलेबस चाहिँ तपाईँहरूले निक्षेप तथा कर्जा सुरक्षण कोषको वेबसाइटमा गएर पनि भेटाउन सक्नुहुन्छ। त्यहाँ अलिकति खोज्न तपाईँहरूलाई टाइम लाग्ने गाह्रो भएको कारणले मैले हाम्रो आफ्नै वेबसाइट जसको नाम अहिले तपाईँहरू देखिरहनु भएको छ www.jobsearchnb.com, यो वेबसाइट तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा अथवा कम्प्युटर ल्यापटपको गुगल क्रोममा गएर सर्च गर्नुभयो भने हाम्रो वेबसाइट खुल्छ। र अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा पनि त्यो वेबसाइटको लिङ्क मैले राखिदिएको छु। त्यो वेबसाइटमा जानुभयो भने तपाईँहरूले यो सूचना त्यसै गरी यो सिलेबसहरू चाहिँ तपाईँहरूले आफ्नो मोबाइलकै ग्यालरीमा पनि डाउनलोड गर्न, हेर्न, पढ्न सक्नुहुनेछ। अब मैले अहिले तपाईँलाई देखाइरहेको यो तह 4 सहायक पदको चाहिँ पाठ्यक्रम हो। यसमा तपाईँहरूलाई दुईवटा पत्र छ, प्रथम पत्र र द्वितीय पत्र लेख्ने पेपरमा। प्रथम पत्रमा सामान्य ज्ञान आउँछ, जिके तपाईँलाई 50वटा, जिके मात्रै आउँछ, यसमा आइक्यू छैन, जिके 50वटा आउँछ। एउटा प्रश्नको 1 अङ्क गरेर 50 अङ्क भयो, 45 मिनट तपाईँलाई टाइम हुन्छ। र प्रथम पत्रमै अर्को गणित भनेर राखिएको छ। गणित चाहिँ तपाईँहरूलाई 10वटा प्रश्न 5 अङ्कको गरेर 50 अङ्क भयो, जम्मा जम्मी जिके र गणित गरेर 100 पूर्णाङ्क भयो। गणितलाई तपाईँहरूलाई 10वटा गणितको लागि चाहिँ 1 घन्टा 15 मिनट टाइम भनेर भनिएको छ। र द्वितीय पत्रको चाहिँ तपाईँहरूको 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको, 2 घन्टा 30 मिनट भनेर भनिएको छ। यसमा नि पास हुनुभयो भने कम्प्युटर परीक्षण र अन्तर्वार्ता राखिएको छ। अब यो जिके तपाईँहरूलाई 50वटा आउँछ, नेपालको भूगोल, नेपालको इतिहास, सामाजिक सांस्कृतिक अवस्था, आर्थिक अवस्थाहरू, संविधानका कुराहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्था छ, विज्ञान प्रविधिका कुराहरू छन्, समसामयिक घटनाक्रम र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सम्बन्धित जानकारी भनेर चाहिँ भनिएको छ। गणित तपाईँहरूलाई लगभग 12वटा टपिक राखिएको छ। यो तपाईँहरू सबै कक्षा 9 10, 8 9 10 को चाहिँ म्याथ बुकबाट यो गणितहरू राखेको छ, तपाईँहरूले यसलाई पनि हेर्नुहोला। र द्वितीय पत्रमा अब यो व्यवस्थापन भन्ने कुरा छ, लेखा सम्बन्धी कुराहरू पढ्नु पर्यो तपाईँहरूले। निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सम्बन्धित कुराहरू, ऐन कानुनहरू, विभिन्न अब सम्बन्धित ऐन कानुनहरू पनि तपाईँहरूले हेर्नु पर्यो। तह 5, यो प्रशासनतर्फको तह 5 को सिलेबसको अब म तपाईँलाई जानकारी गराउँछु। होइन, हामीले तह 4 को हेऱ्यौँ, अब हामी तह 5 मा जाउँ। तह 5 मा पनि ठ्याक्कै होइन तह 4 को जस्तै नै यो परीक्षाको चाहिँ पाठ्यक्रम योजना छ। प्रथम पत्रमा सामान्य ज्ञान तपाईँहरूलाई 50वटा आउँछ र त्यसै गरी तपाईँहरूलाई अब यो गणित र व्यवस्थापन भनेर यसमा व्यवस्थापन चाहिँ एउटा थपिएको छ, उता गणित मात्रै थियो। सामान्य ज्ञान प्रथम पत्रमा तपाईँहरूलाई 50वटा आउँछ र त्यसै गरी अब सामान्य ज्ञानपछि तपाईँलाई यसमा चाहिँ गणित चाहिँ उता तह 4 मा तपाईँहरूलाई 10वटा आउँथ्यो गणितबाट प्रश्न, 5 अङ्कका चाहिँ 10वटा आउँथ्यो भने तह 5 को लागि चाहिँ प्रधान सहायक भन्ने पद जुन चाहिँ तह 5 थियो, तह 5 मा चाहिँ तपाईँहरूलाई गणितबाट 5वटा मात्रै प्रश्न आउँछ भनेर भनिएको छ। एउटा प्रश्नको 5 अङ्क गरेर 25 भयो, 25 पूर्णाङ्क भयो। यसमा चाहिँ व्यवस्थापन भनेर थपिएको छ, व्यवस्थापन र सूचना प्रविधि भनेर थपिएको छ। व्यवस्थापनबाट 3वटा प्रश्न 5 अङ्कको र सूचना प्रविधिबाट 2वटा प्रश्न 5 अङ्कको। व्यवस्थापनमा तपाईँहरूले अब यो खरिदार सुब्बातिरै पढिरहनु भएकै कुराहरू नै राखिएको छ। अब सूचना प्रविधि भनेर चाहिँ कम्प्युटरका केही कुराहरू तपाईँले इङ्ग्लिसमा राखिए पनि तपाईँले नेपालीमा पनि लेख्न पाउनुहुन्छ। कम्प्युटरको टपिकबाट तपाईँहरूलाई 2वटा प्रश्न 5 अङ्कको आउँछ, यसरी राखिएको छ। प्रथम पत्र यो सकियो र द्वितीय पत्र भयो तपाईँलाई। अब द्वितीय पत्रमा चाहिँ अब यो लेखा र लेखा परीक्षण छ, आर्थिक, बैङ्किङ, बिमा र वित्तीय प्रणालीका टपिकहरू छन् र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सम्बन्धित जानकारीहरू छ, यो उता पनि थियो। संविधान तथा सम्बन्धित ऐन कानुनहरू यता पनि छ, उता पनि छ। यसरी चाहिँ तपाईँलाई यसरी राखिएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषले प्रायःजसो वर्षै पछि प्रत्येक वर्ष नै भ्याकेन्सी खुलाउने गरेको छ, तर कर्मचारी अलिकति थोरै नै चाहिने, धेरै कर्मचारी नचाहिने भएको कारणले जम्मा जम्मी एकजना दुईजना त्यसरी मात्रै मागिन्छ। र यो निकै राम्रो एउटा चाहिँ यो कोष हो, यो एउटा संस्थान हो, यो सङ्गठन हो यो। यसमा निकै नै राम्रो छ तपाईँहरूको चाहिँ सेवा सुविधाहरू। तपाईँहरूले थोरै सङ्ख्यामा देखेको भए तापनि तपाईँहरूले चाहिँ फारम भर्नुहोला। र अब यसको बुकको कुरा गर्नु पर्दाखेरि बजारमा अब पुस्तकहरू मैले यसभन्दा अघिल्लो साल त खासै यो निक्षेप तथा कर्जा सुरक्षण कोषको लागि नै भनेर देखेको छैन, तर अब पुस्तकहरू तपाईँहरूको अब भ्याकेन्सी खुलेपछि निस्किन पनि सक्छ। तपाईँहरूले भ्याकेन्सी खुलेको लगभग 15-20 दिनपछि बजारतिर गएर पनि बुझ्न सक्नुहुनेछ। केही गरी पुस्तकहरू निस्केन भने पनि तपाईँहरूले यसको सिलेबस पाठ्यक्रम हेरेर यसको पाठ्यक्रमसँग मिल्ने टपिकहरूको लागि चाहिँ तपाईँहरूले आफै नै अरू सिलेबसहरू जस्तै अरू खरिदार सुब्बा अथवा अरू चाहिँ जुन लेखा सहायक, लेखा अधिकृततिरको पाठ्यक्रम, त्यसै गरी कक्षा 11 12 का चाहिँ कमर्स, बिजनेस, इकोनोमिक्स, एकाउन्ट बुकहरूबाट पनि त्यहाँबाट पनि तपाईँहरूले चाहिँ टपिकको आफै नोट बनाएर पनि पढ्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्, ती भिडियोहरू पनि तपाईँहरूले हेर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने GK IQ Loksewa plus YouTube च्यानलभित्र गएर ती भिडियोहरू पनि हेर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।